जातीय विभेद हाम्रो ठाउँतिर, हाम्रो गाउँतिर अब सुरु सुरुमा देखि नै अहिलेसम्म पनि निरन्तर रूपमा रहिआएको छ। धारामा पानी भर्न जाँदाखेरि पनि त्यहाँ उनीहरूले सकाएर त्यहाँ उनीहरूले गाग्रीमा थापेर हामीलाई बल्ल दिनुहुन्थ्यो।
समाजमा अब धेरै हुन्थ्यो भन्ने चाहिँ सुन्थेँ म, मेरो दिदी बहिनी आमाहरूले चाहिँ भोग्नुभएको थियो। कहिलेकाहीँ त रुन्थेँ पनि। अब एक्लै होस्टेलमा बस्थेँ, साथीहरू पनि हुनुहुन्थ्यो, तर पनि घरको याद एकदमै आउँथ्यो। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा। आमा कति दुःख गरेर पठाउनु भएको छ, धेरै मेहनत गर्नुहुन्छ मम्मीले विशेष गरी। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निर्माया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम।
दसैँ तिहारले अब धेरै कुराहरू, दसैँ तिहार नयाँ लुगाहरू, नयाँ अब खाने सबै कुरा गर्न पनि अलिकति गाह्रो पनि हुन्छ सर हामीलाई।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले गर्दा उठायो आमा आउँदिन फर्केर।
चाडपर्व आउँदाखेरि तल घरमा मासु भात पाक्ने, आफ्नो घरमा आटो ढिँडो पाक्ने, त्यस्तो परिस्थिति पनि बन्थ्यो।
बन्थ्यो सर, एकदमै बन्थ्यो। अब यो क्षेत्रको लागि पनि एकदमै बहिनीलाई अब जहाँ गए पनि सँगै, अब बहिनीको पनि यो क्षेत्रमा एकदमै लगाव छ, कला पनि स्वर पनि बहिनीको एकदमै अब म आफैलाई पनि एकदमै मनपर्छ। इन्द्रेणीमा र हजुरको यो लालीगुराँसमालाई आउने एकदम ठुलो रहर थियो सर। अनि मेरो पहिलो चाहिँ इन्द्रेणीमा मैले गाउन पाएँ, जसमा कृष्ण कँडेल सरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, यत्रो ठुलो अवसर दिनुभयो। र मैले त्यहाँ गाउने चाहिँ मलाई एकदमै पहिलेदेखि नै ठुलो धोको थियो। अनि यहाँ इन्द्रेणीमा चाहिँ भर्खर एक हप्ता मात्रै भयो, एक दुई दिन मात्रै भएको छ मेरो भिडियो आएको छ र न त्यसको एकदमै राम्रो खालको कमेन्टहरू आएको छ, एकदमै खुसी लागेको छ। राम्रो प्रतिभा हुँदाखेरि पनि अगाडि जान नसक्ने, जसले अलिकति भनौँ न अलिकति त्यो उछाङ्किलो टाइपको गीतहरू गऱ्यो भने अगाडि जाने, राम्रो लोकप्रिय चाहिँ पछाडि पर्ने खालको चाहिँ देखेको छु।
हसिना झर्यो इन्द्रेणी पर्यो सालै जो झरनाको पानीमा।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदीघर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। हामीले केही दिन अगाडि इन्द्रेणीमा एउटा भिडियो हेरेका थियौँ। दाजु बहिनी इन्द्रेणीमा चाहिँ गीत गाउन जानुभएको थियो र उहाँहरूको आवाज असाध्यै मिठो, दर्शकहरूले पनि ओहो कस्तो मिठो आवाज, कस्तो राम्रो कला भएको मान्छे किन लुकेको होला भनेर कमेन्टहरू गर्नुभएको थियो। र एउटा जानकारी उहाँको परिवारको, उहाँको पिताहरू पनि, उहाँ दुवैजनाको पिता पनि अर्थात् बुबा पनि कलाकार हुनुहुन्छ र अब अहिले चाहिँ उहाँहरू पनि यो क्षेत्रमा प्रवेश गर्नुभएको छ। देउडा असाध्यै मिठो गाउन सक्ने, अनि अन्य सदाबहार गीतहरूमा पनि उस्तै मिठो आवाज भएका गायक सुनिल नेपाली र सँगै उहाँको बहिनी सञ्चिता नेपाली आजको विशेष अतिथि हुनुहुन्छ। उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा, सँगै सहप्रायोजन गरेको छ लाहुरी रोदीघर गङ्गबु काठमाडौँले। भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ दुवैजनालाई।
हजुर धन्यवाद।
धन्यवाद।
अब सञ्चिता भन्दा पनि पहिला सुनिलबाट कुरा सुरु गरौँ। कस्तो भयो इन्द्रेणीको बसाइ, कमेन्टहरू कस्तो आयो?
सर्वप्रथम त अब इन्द्रेणी म काठमाडौँ आएको 1-2 हप्ता भयो सर, बझाङबाट सर। अनि मैले अघिल्लो हप्ता मात्रै इन्द्रेणीमा गाउने अवसर पाएको थिएँ। एकदमै खुसी लागेको थियो र अहिले इन्द्रेणीको त्यो भिडियो बाहिर आइसकेपछि सबैबाट दर्शक श्रोताबाट एकदमै राम्रो खालको कमेन्ट आएको छ, एकदमै खुसी लागेको छ सर।
तपाईँले पहिलो पटक त्यहीँ गएर गाउनुभयो, जस्तो रहरै चाहिँ त्यहीँ गएर गाउने थियो कि के?
एकदमै इन्द्रेणीमा र हजुरको यो लालीगुराँसमा मलाई आउने एकदम ठुलो रहर थियो सर। अनि मेरो पहिलो चाहिँ इन्द्रेणीमा मैले गाउन पाएँ, जसमा कृष्ण कँडेल सरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, यत्रो ठुलो अवसर दिनुभयो। र मैले त्यहाँ गाउने चाहिँ मलाई एकदमै पहिलेदेखि नै ठुलो धोको थियो। अनि त्यहाँ इन्द्रेणीमा चाहिँ भर्खर एक हप्ता मात्रै भयो, 1-2 दिन मात्रै भएको छ मेरो भिडियो आएको छ र न त्यसको एकदमै राम्रो खालको कमेन्टहरू आएको छ, एकदमै खुसी लागेको छ सर।
अब सञ्चिता राम्रो आधुनिक गीत गाउन सक्नुहुँदो रहेछ भन्ने कुरा हामीले त्यहाँको भिडियोहरू हेरेर थाहा पायौँ र सँगै दोहोरी गीतहरूमा भन्दा पनि लोकगीतमा चाहिँ तपाईँको चासो रहेछ होइन?
हजुर, म चाहिँ प्रायः आधुनिक गीतहरू चाहिँ गाउने गर्छु अनि दोहोरी पनि अलिअलि गाउँछु।
गाउनुहुन्छ। तपाईँको दाजु बहिनी नै मिलेर गीत सङ्गीतमा लाग्नुको कारण या यो गीत सङ्गीतमा आउँदा राम्रो हुन्छ भनेर कसैले उत्साह दिएर हो कि या आफ्नै तौरबाट आउनु भएको हो?
हजुर, यो चाहिँ बाबा चाहिँ गीत गाउनुहुन्थ्यो अनि उहाँबाट नै सिकेर।
बाबाले नै गीत गाउनुपर्छ भनेर सिकाउनु भएको?
हजुर, गीत गाउनुपर्छ भन्दा नि अब गाउनुहुन्थ्यो, उहाँबाट नै अनि सिक्दै आएँ। अनि साथीभाइहरूले पनि भन्नुहुन्थ्यो राम्रो गाउनुहुन्छ, जानु यो सेक्टरतिर राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो।
ए, सपोर्ट गर्ने हुन्छन् भनेर।
हजुर।
एउटा गीत सुरुमै सुनाउन न, तपाईँ मिठो गाउनुहुन्छ।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निर्माया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम। हातमा चोट लागेको थियो, रुँदा रुँदै निर्माया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो दिलमा नाम।
आहा, कस्तो मिठो स्वर हो त है। भन्नुहुन्छ साथीहरूले पनि मिठो गाउँछ सञ्चिताले भनेर भन्नुहुन्छ।
हजुर, एकदमै भन्नुहुन्छ
कसले सिकाउनु भयो यति मिठो गाउनुपर्छ भनेर चाहिँ?
बाबाले।
बाबाले। कतिमा पढ्नुहुन्छ?
म 11मा
11मा। यहाँ कोसँग बस्नुहुन्छ?
दादासँग।
दादा। पहिला पनि पहिलेदेखि दादा छ? दादा त फेरि भर्खर 2 हप्ता भयो काठमाडौँ आएको भन्नुभयो।
पहिला चाहिँ होस्टेलमा बस्थेँ अनि दादा आउनुभयो, त्यसपछि रुममा बसिरहेको छु।
सुनिल, जस्तो तपाईँको बहिनी यति मिठो गाउन सक्नुहुन्छ होइन, भर्खर के हुनुहुन्छ, 11मा पढ्ने भनेपछि 17-18 वर्षको उमेरमा तपाईँ आफैले चाहिँ कतिको गाइड गरिरहनु भएको छ बहिनीको लागि?
बहिनीको लागि एकदमै गाइड गरिरहेको छ। अब यो क्षेत्रको लागि पनि एकदमै बहिनीलाई अब जहाँ गए पनि सँगै, अब बहिनीको पनि यो क्षेत्रमा एकदमै लगाव छ, कला पनि स्वर पनि बहिनीको एकदमै अब म आफैलाई पनि एकदमै मनपर्छ, अब सबैजनाले मन पराउनुहुन्छ। अनि अब पढाइको लागि पनि सबै कुरामा एकदमै गाइड गरिरहेको छ सर।
तपाईँ पनि गाइदिनुहोस् न, तपाईँलाई मनपर्ने लोकगीत नै गाउनुहोस्।
हुन्छ सर, म एउटा लोकगीत।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले खाएको दमाई दाइको छोरो, ए नलाउ मोया नखाऊ कसम मनै मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
हे साइली मसँगै जान्छु र मैले छोको खान्छु र, यो गीत जीवनसँग कतिको मेल खान्छ?
एकदमै मेल खान्छ सर। अब मेरो व्यक्तिगत जीवन त अब त्यो एउटा भनौँ न अब माया प्रेममा परेको जोडीहरूलाई यसै अब एकदमै भनौँ न त्यो अहिले यो जुन भेदभावको कुराहरू छ यो चाहिँ हाम्रो एउटा समाज र जीवन, व्यक्तिगत जीवन र सामाजिक रूपमा पनि एकदमै मेल खाएको गीत छ सर। यो खेम सुनचरी दाईलाई, आदरणीय दाईलाई म एकदमै सम्मान गर्न चाहन्छु। यो गीतलाई मलाई एकदमै मनपर्छ सर।
बहिनी तपाईँ पनि दाइले जस्तै गीत सङ्गीतलाई निरन्तरता दिन आउनुभएको छ, बाबाको विरोध थाम्न आउनुभएको छ। अघि नै दाइले भनिहाल्नुभयो त्यो ठ्याक्कै त्यो गीत गाइसकेपछि जातीय कुरा आइहाल्छ। तपाईँ पढ्दा चाहिँ कतिको गाह्रो हुन्थ्यो?
मलाई चाहिँ अब उनीहरूको मनमा चाहिँ के हुन्थ्यो त्यो चाहिँ थाहा छैन होइन, र जे होस् मसँग चाहिँ राम्रै हुन्थ्यो, त्यस्तो केही गाह्रो भएन। त्यो समाजमा चाहिँ मम्मीले अलि टाढै राख्नुभएको थियो, त्यो समाजभन्दा अलि टाढै गएर पढाउनु भएको थियो। समाजमा अब धेरै हुन्थ्यो भन्ने चाहिँ सुन्थेँ म, मेरो दिदी बहिनी आमाहरूले चाहिँ भोग्नुभएको थियो। अनि त्यही मैले पनि भोग्नुपर्छ भनेर मम्मीले चाहिँ अलिक टाढा नै बसाउनु भएको थियो, टाढा राखेर चाहिँ पढाउनु भएको थियो। त्यही हो।
तपाईँले केही भन्नुहुन्छ यो कुरामा?
एकदमै हामी अब एउटा जातीय विभेद हाम्रो ठाउँतिर, हाम्रो गाउँतिर सुरु सुरुमादेखि नै अहिलेसम्म पनि निरन्तर रूपमा रहिआएको छ। केही हदमा कम भए तापनि हामीलाई हेर्ने नजरहरू अनि अब यताउति सबै कुरामा अहिलेसम्म जातिभेद रहिरहेको छ। अब मेरो जीवनमा भोगाई त्यस्ता घटनाहरू धेरै भोगेको छु सर मैले। एउटा घटना छोटो म भन्न चाहन्छु। म बाल्यकालमा एउटा प्रोग्राममा सानो बच्चैदेखि गीत गाउँथेँ, त्यहाँ गएको थिएँ, मलाई बोलाइयो, सम्मान पनि गरियो। तर जब म एउटा प्रोग्रामसँगै गएको एउटा बहिनीहरू हुनुहुन्थ्यो, मसँगै जाने बहिनीहरू, त्यो प्रोग्राममा मलाई चाहिँ त्यो एउटा भनौँ न नेपाली भन्ने सुरुमा थाहा रहेनछ उहाँहरूलाई। प्रोग्राममा बोलाइसकेपछि मैले अब स्टेजमा आफ्नो नाम भनिसकेपछि त्यहाँ बहिनीहरूलाई चाहिँ बोहरा अनि थापा बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू सँगै आएको बहिनीहरूलाई चाहिँ भित्री राख्ने, अब भनौँ न मलाई चाहिँ छुट्टै कोठा दिने, त्यो खालको चलन अझै उतातिर हाम्रो ठाउँतिर अझै पनि छ। मैले त्यो भोग्दै आएको छु। अनि सुरु सुरुमा त यति दुःख हुन्थ्यो, हाम्रो बुवाको बेलादेखि नै एउटा धारामा पानी भर्न जाँदाखेरि पनि त्यहाँ उनीहरूले सकाएर त्यहाँ उनीहरूले गाग्रीमा थापेर हामीलाई बल्ल दिनुहुन्थ्यो होइन, त्यो धारामा छुन नपाइने अवस्था थियो। तर पछि बिस्तारै अहिले चाहिँ अलि केही परिवर्तन भएको छ, तर पनि अझ पनि छुवाछुतको पीडा चाहिँ हामीले भोगी पनि राखेका छौँ सर।
जस्तो तपाईँ काठमाडौँमा एउटा सपना देखेर आउनु भएको छ, अझै पनि अधुरै छ। कहिलेकाहीँ मनबाट होइन बेकारमा यो क्षेत्रमा लागेछु, किन बरु गीत गाउन थालेछु, कहीँ विदेश गएको भए बरु केही हुन्थ्यो भनेर हरेस खाने त्यो परिस्थिति बन्छ कि बन्दैन?
सर अब म बच्चादेखि गीत गाउँथेँ, तर अब अहिले सुरुवाती भनौँ न यो सबै अग्रजहरूबाट सिकेर यो गीत सङ्गीतमा केही आफ्नो प्रतिभा पनि भएको कारणले दर्शकको राम्रो प्रतिक्रियाका उसले एकदमै अगाडि आउने, आफू गीत गाउने ठुलो रहर हुन्छ। कहिलेकाहीँ अब त्यस्ता परिस्थितिहरू अहिले चाहिँ मैले सुरुवात गरेको केही छोटो समय भएको कारणले गर्दा खासै त्यस्तो परिस्थिति आइपुगेको छैन। तर धेरैजना मैले यो क्षेत्रमा लागेको देखेका छु, तर उहाँहरूका बिचमै अब धेरै कुराहरू सोचे जस्तो नभइदिने, यही क्षेत्रमा अगाडि बढ्नको लागि धेरै गाह्रो भएका परिस्थितिहरू मैले आफैले देखेको छु, सुनेको पनि छु। र यो परिस्थिति अब ले गर्दा कलाकारहरू राम्रो प्रतिभा हुँदाखेरि पनि अगाडि जान नसक्ने, जसले अलिकति भनौँ न अलिकति त्यो उछाङ्किलो टाइपको गीतहरू गऱ्यो भने अगाडि जाने, राम्रो लोकप्रिय चाहिँ पछाडि पर्ने खालको चाहिँ देखेको छु। अब तर कहिलेकाहीँ चाहिँ लाग्छ, अब लाग्न चाहिँ कहिलेकाहीँ अब आफ्नो प्रतिभा दर्शकको राम्रो पोजिटिभ आउँदाखेरि मैले केही गर्नुपर्छ है यो क्षेत्रमा लाग्नुपर्छ भन्ने एउटा हौसला आउँछ। तर कहिलेकाहीँ धेरैजनाको पीडाहरू सुन्दाखेरि किन गरे होला जस्तो खालको एउटा अब अगाडि बढ्न सकिएन भने के गर्ने, भविष्यमा भोलि जब गीत सङ्गीतमै लागेर के हुने हो कि भन्ने काहीँ पनि सोचिन्छ सर कहिलेकाहीँ।
अब सञ्चिता बहिनी जस्तो दाइले त भनिहाल्नुभयो, एक हिसाबले तपाईँ अलिकति राम्रै ठाउँमा पढ्न पाउनु भएको बहिनी हुनुहुँदो रहेछ। जस्तो सङ्घर्ष भए पनि कहिलेकाहीँ जस्तो म अलिकति खर्चिलो भएँ, बाबा आमालाई अलिकति खर्चिलो बनाएर गाउँमा काम गरेर मलाई पढाउनु पर्ने परिस्थिति बनेको छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
एकदमै लाग्छ। अब कति दुःख गरेर पठाउनु भएको छ अनि धेरै मिहिनेत गर्नुहुन्छ मम्मीले विशेष गरी। अनि मम्मीले चाहिँ संस्थाहरूमा चाहिँ काम गर्नुहुन्छ, एनजिओ आइएनजिओहरूमा काम गर्नुहुन्छ।
के गर्नुहुन्छ म? कस्तो कस्तो छ
अनि त्यसरी नै हुर्काउनु भयो, एकदमै दुःख गरेर पढाउनु भएको छ। लाग्छ, एकदमै दुःख लाग्छ सम्झिँदा।
तपाईँहरूको ठाउँ? अलिकति दुर्गम नै हो होइन, एक हिसाबले विकट त्यहाँ अहिले पनि गाडी मोटर गाडी टाइम लाग्छ होला जान आउनु।
होइन, गाडीहरू त पहिलेभन्दा त अहिले अलि डेभलप नै छ, गाडीहरू आउँछ, धेरै त आउँदैन, जे होस् ठिक ठिकै छ।
अब हामी चाहिँ अलिकति त्यो क्षेत्रको एउटा बजार भएको ठाउँमा बस्ने भएर हो सर होइन। गाउँ गाउँदेखि लगभग एक दिनको बाटो हिँडेर बल्ल रासनहरू खानेकुराहरू लिने ठाउँ परिस्थिति छ।
अझै पनि
अब अझै पनि त्यस्तो ठाउँहरू छ सर होइन। अब भिरहरू त्यस्तै भएको, अब सबै घटनाहरू पनि भइरहने, कच्ची सडकहरू भएको, भर्खर भर्खर सुरु गरेको सडकहरूमा गाडीहरू गइरहन्छ, जाँदाखेरि अब कहिलेकाहीँ घटनाहरू पनि धेरै हुन्छ। अब पीडित अब त्यो ठाउँमा एउटा भनौँ न धेरै गाह्रो परिस्थिति छ। तर अहिले चाहिँ अलि अलि पहिलाको भन्दा अलिकति यो गाडीहरू चाहिँ पुगेको छ, तर पुगेर पनि त्यति आरामदायी चाहिँ छैन। अब दिनकै एउटा आज आयो भने आज बसेर भोलि जानुपर्ने परिस्थिति पनि अब धेरैजनालाई छ। तर हामी चाहिँ अलिकति तल बस्ने भएर मात्रै हो, दुःख धेरै छ सर बझाङतिर पनि।
यो थोरै चाडपर्व भन्ने बित्तिकै के कुराको चाहिँ अलिकति बढी खिन्नता बोध हुन्छ, थोरै सम्झौँ न। दसैँ तिहार भन्ने बित्तिकै हुन्छ नि, यो आउँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ आफैलाई?
अब दसैँ तिहार आउँदाखेरि चाहिँ अब एकदमै भनौँ न, अब एक त एउटा हाम्रो महान चाड हो होइन। महान चाड आउँदाखेरि एक किसिमले खुसी पनि हुन्छ सर, एकदमै वर्षमा अब एकचोटि आउँछ, एकदमै खुसी हुन्छ। तर अब कहिलेकाहीँ दसैँ तिहारले अब धेरै कुराहरू, दसैँ तिहार नयाँ लुगाहरू, नयाँ अब खाने सबै कुरा गर्न पनि अलिकति गाह्रो पनि हुन्छ सर हामीलाई कहिलेकाहीँ। अब बहिनीलाई पढाइ चाहिँ सबै मिलेर अब एउटा धौधौ परिरहेको छ सर। एउटा सानो एउटा मम्मीले सानो जागिर गर्नुहुन्छ, त्यो धेरै पनि छैन, थोरै छ सर। त्यसमा मम्मीले चाहिँ अब बहिनीहरूको एउटा बहिनीलाई पढाइरहेको छ, फेरि एउटा बहिनी त्यत्तिकै बसिरहेको छ सर, लगानी छैन।
बहिनीले त्यो एक हिसाबले त्यो दुःख पाउनु भएको रहेछ होइन, तपाईँले अघि नै ठ्याक्कै भनिहाल्नुभयो। जब गाउँतिर चाडपर्व आउँदाखेरि तल्लो घरमा मासु भात पाक्ने, आफ्नो घरमा आँटो ढिँडो पाक्ने त्यस्तो परिस्थिति पनि बन्थ्यो?
बन्थ्यो सर, एकदमै बन्थ्यो। अब एक किसिमले अब हाम्रो त्यति एकचोटि चाहिँ म आफैले भोगेको घटना, अब बुवा पनि घरमा हुनुहुन्थेन, एउटा भूमिगत हुनुभएको थियो त्यति बेला। मेरो बुवा पहिला जनयुद्धमा छँदाखेरि चाहिँ भूमिगत हुनुभएको थियो, म एक्लै थिएँ, हजुरबुवा हजुरआमाले हुर्काउनु भएको थियो। अनि अब एउटा जस्तो हाम्रोमा अब जातहरू मेलाहरू लागिरहन्थ्यो नि त, त्यति बेला रमाइलो गर्नुको लागि अब अरू भएकोहरूले त चाहिँ पैसा लिएर जात चैतुलीमा जाने अनि खानेकुराहरू राम्रो राम्रो खाने, आफूलाई चाहिँ धेरै गाह्रो थियो सर होइन। कतिन्जेल अब बुवा त्यति बेला बाहिर जानुभएको बेला मामा घर गएर बसेँ कहिले कहिले अब हजुरबुवा हजुरआमा पनि एकदमै बुढो हुनुहुन्थ्यो, उहाँसँग हुर्केँ बिस्तारै बिस्तारै। अहिले लगभग 5, 7, 8, 10 वर्ष मात्रै भयो बुवा यहाँ आउनुभएको, घरतिर फर्किनु भएको। अनि त्यति बेला चाहिँ अब तल्लो घरतिर माछा मासु लगाई सबै कुराकानी हुन्थ्यो, आफूलाई चाहिँ अब त्यस्तै खान मन चाहिँ हुन्थ्यो। तर अब त्यति बेला अब हजुरबुवा हजुरआमासँग त्यस्तो परिस्थिति थिएन, धेरै गाह्रो थियो सर। बाल्यकाल चाहिँ एकदमै अब त्यस्तो गाह्रो भएको थियो बुवा बाहिर भएको कारणले गर्दा। अब एउटा हाम्रो सबै कुरामा पनि आर्थिक स्थितिले पनि त्यति बेला एकदमै उ थियो सर, अहिले पनि एकदमै गाह्रो छ।
अब यो गाह्रो अप्ठ्याराका पलहरूमा पनि तपाईँ जुन रूपमा गीत गाउनुहुन्छ, त्यही पनि एउटा समस्या झेलिसकेका छौँ, यो समस्याबाट टाढा हुन पहिला केही गरौँ त्यसपछि गीत सङ्गीतमा आउँ भन्ने चाहिँ हुन्न कहिलेकाहीँ?
त्यो पनि लाग्छ सर कहिलेकाहीँ। अब गीत सङ्गीत भन्ने बित्तिकै त्यति सजिलो पनि छैन सर। अहिले अब थुप्रै अब एउटा सामान्य एउटा प्रतिभा राम्रो छ भिडियो बनाऊँ भने थुप्रै लगानीका कुराहरू पनि छन् सर। त्यत्रो लगानी गर्न सक्ने आफ्नो क्षमता पनि छैन। तर कहिलेकाहीँ लाग्छ कि एउटा राम्रो कुनै अब पढाइबाट हुन्छ कि कुनै व्यवसाय गरेर हुन्छ कि एउटा काम गरौँ अनि बल्ल गीत सङ्गीतमा लागौँ भन्ने पनि आउँछ सर। तर अब एउटा चासो चाहिँ एकदमै यही क्षेत्रमा भएको कारणले गर्दा अब गीत सङ्गीतलाई त्यो गर्दा गर्दै पछि म पन्छिने पो हो कि भन्ने किसिमको डर पनि हुन्छ सर। त्यही भएर सँगसँगै गरौँ भन्ने लागिरहेछ। तर अब त्यति चाँडो अब गीत सङ्गीतमा लगानी गर्नको लागि सबै कुराहरू आर्थिक स्थिति नभएर अहिले यत्तिकै अहिले एउटा भनौँ न यो क्षेत्रको लागि केही गरौँ भनेर यही क्षेत्रमा रुचि राखेर अब यो सङ्गीत सिक्ने काम मात्रै गरिरहेको छु सर अहिले।
अब मैले तपाईँलाई सोध्न खोजेँ, जस्तो काठमाडौँमा एक्लै हुँदाखेरि परिवारको चाहिँ झझल्को कतिको आउँदो रहेछ?
एकदमै आउँथ्यो नि, धेरै सम्झिन्थेँ, कहिलेकाहीँ त रुन्थेँ पनि। अब एक्लै होस्टेलमा बस्थेँ, साथीहरू पनि हुनुहुन्थ्यो, तर पनि घरको याद एकदमै आउँथ्यो।
के कुराले चाहिँ अलिकति सताउने रहेछ?
यादले सताउँछ, मम्मी बाबाहरू टाढा हुनुहुन्थ्यो अनि
केही होला कि अप्ठ्यारोहरू होला कि भन्ने हुन्थ्यो
अप्ठ्यारो
भन्नाले अब केही मम्मी बुवालाई केही समस्या होला कि बिरामीहरू होलान् कि भन्ने खालको चाहिँ हुन्थ्यो।
बिरामी हुँदा चाहिँ अलि धेरै बढी टेन्सन हुन्थ्यो। मम्मीहरू बहिनी, मेरो बहिनी चाहिँ बिरामी धेरै हुन्थ्यो अनि बहिनीलाई बिरामी हुँदाखेरि चाहिँ सम्झिन्थेँ।
मेरो बहिनी पनि टाउकाको बिरामी हो सर। बच्चैदेखि उपचार गर्दा गर्दै अहिले पनि टाइम टाइममा बिरामी भइरहन्छ। अनि अब सबै चाहिँ अलिकति बिरामी पनि परेको बेला अब सबै कुराहरूमा यति गाह्रो हुन्थ्यो नि सर। अहिले चाहिँ अब अलिअलि मम्मीले सानो एउटा काम पाएको कारणले अलिकति मात्रै बहिनीलाई पढाइ खर्चको लागि मात्रै म्यानेज भएको छ। अझै पनि धेरै कुराहरूमा यता कोठा भाडादेखि अब खाने बस्ने कुराहरूमा मैले अहिलेसम्म केही गरिरहेको छैन, बसिरहेको छु। अब कामहरू पनि त्यस्तो अब सुरु सुरुमा काठमाडौँ आएको त्यो केही छैन सर। कोठा भाडा तिर्नलाई पनि महिना मर्ने बित्तिकै एउटा चिन्ता लागेर आउँछ सर।
आफ्नो आमालाई कसरी माग्नु भन्ने हुन्छ।
अब बुवा आमासँग पनि त्यस्तो अब सबै कुराहरू छैन सर। भन्न पनि अब अलिकति कसरी माग्ने, अब उहाँहरूलाई पनि समस्या होला, कतिचोटि माग्ने एक किसिमको। अब महिना मर्ने बित्तिकै घरबेटीले चाहिँ अब भाडा नलिएर कोहीले पनि काठमाडौँमा अब सबैले थाहा भएको कुरा हो र भन्न पनि अलिकति गाह्रो लाग्ने, त्यो चाहिँ अब महिना मर्न लाग्यो एकदम चिन्ता लाग्छ सर।
अब यो अर्को एउटा तनावको कुरा पनि भइहाल्यो। एउटा गीत सुनौँ न त, आमालाई सम्झेर एउटा गीत गाइदिनुहोस्।
हस् हुन्छ। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्। ज्यान छ मेरो परदेशैमा, मन छ नेपालमा, आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी।
यो गीत गाइरहँदा के कुराको अलि बढी झझल्को आउँदो रहेछ? कि अब परदेशमै छु जस्तो महसुस हुन्छ कहिलेकाहीँ गाउँ अलिक टाढा भयो हुँदा?
हजुर हुन्छ, एकदमै एक्लै एक्लै महसुस हुन्छ। अब मम्मी बाबाहरू टाढा हुनुहुन्छ, एक्लै छु जस्तो लाग्छ।
एक्लै छु जस्तो लाग्छ।
हजुर
यति मिठो गीत गाउँदाखेरि साथीभाइहरू सबैको माया त पाइरहनु भएको छ, आम दर्शकको पनि माया पाउन पाए, सबै जस्तो साथीहरू जस्तै चल्न पाए हुन्थ्यो नि भन्ने हुन्छ?
हजुर एकदमै हुन्छ, सबैजनाले माया गरिदिए, सपोर्ट गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
तपाईँलाई भेट्ने मन लागेको मान्छेहरू सबैले भेट्नुभयो हुन्छ नि, यो कलाकारहरू भेट्छु भन्ने कुराहरूमा ल भेट्नुभयो?
छैन, अन्जु पन्त उहाँकै गीतहरू सुन्ने गर्छु म प्रायः, अनि उहाँको चाहिँ एकदमै बिग फ्यान हो म। अनि
अन्जु दिदीलाई त अहिले तत्काल भेट्न सकिन्न, उहाँ त अमेरिका जानुभएको छ होइन?
हजुर, अनि रचना रिमाल उहाँको पनि एकदमै गीत सुन्ने गर्छु म, एकदमै मन पर्नुहुन्छ उहाँ पनि।
उहाँहरूको गीतमा चाहिँ अलिकति बढी तपाईँको चासो जान्छ।
हजुर
बहिनीको त मिठो स्वर छ नै होइन, तपाईँको पनि त्यही अनुसारको स्वर छ। अब तपाईँ लगातार बहिनीलाई अगाडि बढाउनुहुन्छ कि आफू पनि अगाडि बढ्नुहुन्छ?
सुरुमा बच्चैदेखि मेरो पनि यो क्षेत्रमा एकदमै चासो हो होइन। बहिनी चाहिँ बहिनीले गाउँछ भन्ने पनि पछि पछि थाहा भएको थियो मलाई। तर अब बहिनीको चाहिँ एउटा आधुनिकमा चाहिँ अलिकति बढी चासो छ सर होइन। आधुनिकमा चाहिँ बहिनीलाई पनि आफू पनि अब लोकगीतहरू देउडा गीतहरूतिर लागिराख्ने, बहिनीलाई चाहिँ विशेष अगाडि बढाउने भन्ने मेरो चाहना छ सर।
भनेपछि उनलाई एउटा निरन्तरताको पेरिफेरीमा लानुहुन्छ। अब
हजुर, बहिनीलाई चाहिँ अहिले अब पढाइ पनि चलिरहेछ। अहिले चाहिँ पढाइलाई पनि अब सकिने टाइम हुन थालिसकेपछि यो क्षेत्रलाई पनि विशेष बहिनीको लागि एकदमै लाग्नेछु सर।
एउटा गीत गाइदिनुहोस् न तपाईँ।
हुन्छ सर, एउटा हुन त म सुदूरपश्चिमबाट हो सर होइन। अब देउडा गीतहरू हाम्रो कल्चर हो एकदमै, देउडा गीतलाई सम्मान गर्छु सर। अहिले चाहिँ एउटा मैले अब कलाकार भइसकेपछि धेरै गीतहरू अनुभव गरेको सिकेको एउटा सालैजु भाका गाउँछु सर, बहिनीले पनि छोपेर साथ दिन्छ।
असिना झर्यो इन्द्रेणी पर्यो सालै जो झरनाको पानीमा, झरनाको पानीमा। जिन्दगी छोटो सानोकै फोटो सालै जो दुई आँखाको नानीमा, दुई आँखाको नानीमा। हो नि र माया ख्याल होइन साँचो सालै जो दुई आँखाको नानीमा, दुई आँखाको नानीमा। तिमीलाई हेरी दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन। तिमीलाई हेरी दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन, यस्तै माया कसैको लाग्दैन।
तिमीलाई हेरी दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन।
हजुर।
यो सधैँ मनसुनी र सबैले मन पराएको सालेजो भाका थियो। र अब यो सालेजो भाका, देउडा भाका समग्र जात जातिले गाउने लोकगीत लोकसङ्गीतभित्र तपाईँहरूको एउटा छुट्टै कल्चर लुकिएको छ भनौँ न। बाबाले गाएको देउडा गीतहरू नै हिट छन्।
पहिला बुवाको गीतहरू रेडियो नेपालतिर पनि बज्थ्यो सर सुदूरपश्चिमबाट। अब हाम्रो अग्रज कलाकार हुनुहुन्छ नरेन्द्र रेग्मी, त्यसै गरी अब नन्दकृष्ण जोशीज्यू, उहाँसँगै अलि पछाडि पछाडि चाहिँ बुवा चाहिँ त्यो क्षेत्रमा हुनुहुन्थ्यो। उहाँका गीतहरू एकदमै चलेको थियो सर। अब मैले त बच्चै थिएँ त्यति बेला सुन्न पाइनँ, पछि बुवाबाट नै सुनेको र अरूबाट सुन्दाखेरि पनि एकदमै राम्रो चलेको गीतहरू थियो अरे सर।
गर्दाखेरि अब ठ्याक्कै तत्कालीन भूमिगत हुनुभयो, माओवादीमा जानुभयो, त्यसले चाहिँ उहाँको गीत सङ्गीतको यात्रा अलिक टोक्यो।
हजुर, त्यति बेला गीत सङ्गीतको यात्रामा बिचमै भूमिगत हुने परिस्थितिले रोकिएको थियो र त्यसमा बुवालाई चाहिँ विशेष त्यति बेला सहयोग चाहिँ आदरणीय अब गुरु उहाँलाई ढोग नमन गर्न सम्मान गर्न चाहन्छु, नारायण रायमाझी सरले गर्नुभएको थियो र उहाँको स्टुडियोबाट नै बुवाका गीतहरू चाहिँ रेकर्ड भएको थियो सर त्यति बेला।
त्यो अनुसारले गीतहरू पनि गर्नुभयो। तपाईँ आफैलाई चाहिँ अलिकति गाइराख्न मन लाग्ने गीत कुन हो?
मलाई फुलको थुङ्गा, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर्जर पहाडको, झरीको पछि झुल्केको घाममा निर्जर पहाडको भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको। कहिले भेट होला हेर झै यो जिन्दगानीमा, हो यो जिन्दगानीमा।
कस्तो मिठो स्वर, त्यहाँमाथि फेरि भाकालाई गाउनुभएको शैली। गीत रेकर्ड गर्नुभएको छ कि छैन अहिलेसम्म?
छैन, हजुर
छैन। कसैले गीत रेकर्ड गर्नु पर्यो भनेर इन्द्रेणी हेरिसकेपछि भन्नुभएको छ?
छैन।
छैन। तपाईँले भन्नुभएको छ?
मलाई चाहिँ एक दुईजना अब एउटा हाम्रो परदेशमा बस्ने दाजुभाइहरूले सल्लाह चाहिँ दिनुभएको छ, गर्नु पर्ला है भन्नुभएको छ। तर अहिले ठ्याक्कै कन्ट्याक्टमा आएर अब रेकर्डको तयारीमा चाहिँ भएको छैन। तर उहाँहरूले चाहिँ एक दुई दिनमा गर्नु पर्ला है, भाइको स्वर एकदमै मन पर्यो चाहिँ भन्नुभएको छ। त्यहाँबाट इन्द्रेणीबाट एकदमै सकारात्मक एउटा सुझावहरू आइरहेको छ। अब बिस्तारै चाहिँ आफै पनि एक दुईवटा चाहिँ गर्ने तयारी गरिरहेको छु। तर अब त्यही त हो नि, सबै कुरा लगानीका कुराहरू सबै कुराहरूले अलिकति अब पछाडि पर्नु परेको छ सर।
अब तपाईँहरूको एउटा नयाँ भनौँ न सहकारी दिदीभाइकै रूपमा आइसकेपछि तपाईँ दुवैजनाले गाएर आउनुहुन्छ?
सम्भवतः मलाई एकदमै अब मेरो तयारी नै एउटा बहिनीको र मेरो आवाज रह्यो भने गरौँला भन्ने तयारी छ सर। तर अब अरूबाट चाहिँ अब उहाँहरूले चाहिँ अब गायिका अर्को राख्नुहुन्छ, यदि अवसर दियो भने गायकमा चाहिँ मलाई दिन्छु है भन्ने कुराकानी भएको छ सर। र यदि मैले आफैले अब गर्ने रहर चाहिँ बहिनीसँग चाहिँ एउटा गरौँला भन्ने सोचाइ छ सर मेरो।
तपाईँलाई बरु म छोडेर म बरु गीत गाउँदिनँ, बहिनीलाई चाहिँ अगाडि बढाउँ भन्ने हुन्छ कि या म अगाडि बढ्छु पछि बहिनीलाई सँगै ल्याउँछु भन्ने हुन्छ?
बहिनीलाई चाहिँ अब उसको अहिले चाहिँ पढाइलाई चाहिँ असर पर्ने भएको पर्न सक्छ भन्ने मनसायले अहिले बहिनीलाई चाहिँ विशेष एक दुई वर्ष पढाइको लागि चाहिँ उनलाई त्यतैतिर गर्ने, अब सङ्गीतलाई चाहिँ अहिले धेरै प्राथमिकता दिएको छैन सर। तर बहिनीको चासो चाहिँ एकदमै सङ्गीतमा भएको कारणले गर्दा म आफै पनि अब सङ्गीतलाई एकदमै रुचि राख्ने, अब आफू पनि यो क्षेत्रमा अगाडि बढ्दै जाने र बहिनीलाई पनि सँगै लैजाने भन्ने एउटा तयारी छ सर मेरो।
अब तपाईँहरूको एउटा राम्रो सहकारी रहोस् पनि र एउटा बहिनीको फेरि गीत सुन्छु। आज अलि धेरै गीत सुन्न लगाइरहेको छु, किनभने यति मिठो आवाज, कुराकानी भन्दा पनि आवाज मिठो भयो हुनाले आवाजलाई बढी निरन्तरता दिनु।
हुन्छ, फेरि पनि आधुनिक गीत गाउनु हुन्छ। तिमी फुल्यौ कतै म फुले कतै, तिमी फुल्यौ कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ।
यो यी पुराना गीतहरू चाहिँ अलि तपाईँलाई सम्झना छ? यस्ता आधुनिक गीतहरू सुनिराख्नुहुन्छ?
हजुर, पुराना तारादेवी, उहाँको स्वर्गीय तारादेवी उहाँको गीत चाहिँ सुन्ने गर्छु म। पहिला एक वर्ष अगाडि चाहिँ मैले सङ्गीत क्लास नै जोइन गरेको थिएँ, एक महिना जति ईश्वरीय सङ्गीतमा। अनि त्यसपछि यही स्टडीकै कारणले मैले छोड्नु पर्यो, अनि लकडाउन नै भएको थियो, घर जानु परेको थियो, त्यही भएर त्यहीबाट चाहिँ पुरानो गीतहरू चाहिँ सुन्ने गरेको छु।
अब हजुरको एउटा फरक तौरबाट यो क्षेत्रमा प्रवेश भएको छ, तत्कालै तपाईँहरू के गर्ने सोचमा हुनुहुन्छ? गीत बाहेक केही त्यस्तो काठमाडौँ बसेर केही गर्ने सोचमा हुनुहुन्छ काम आफू?
सर एकदमै अब यता आइसकेपछि बस्न एउटा कोठा लिएर बस्नको लागि सबै कुरा गर्नको लागि अब सबै कुरा भएन भने धेरै गाह्रो छ। त्यही भएर अब एउटा कुनै न कुनै एउटा काम गरेर बहिनीको स्टडीको लागि पनि सहज हुने गरी म आफै एउटा गार्जियनको रूपमा बस्नु परेको छ। त्यही भएर कुनै काम भयो भने काम गर्ने एउटा खोजीमा छु सर। अब
भनेपछि तपाईँको एउटा राम्रो यात्रा फेरि देख्न सकिन्छ अन्य कामतिर पनि।
कामतिर पनि गर्ने, अब यो साङ्गीतिक यात्रालाई पनि अगाडि बढाउने र म विशेष गरी अझ पुनः पनि कृष्ण कँडेल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले त्यो ठाउँ दिनुभएको छ। उहाँले पनि मलाई तिमीलाई सहयोग गर्छु, अब कुनै एउटा राम्रो ठाउँमा गर्छु भन्नुभएको छ। एउटा उहाँको आशा लागिरहेको छ सर।
अब जाँदा जाँदै तपाईँहरू दुवैजनाले एउटा संयुक्त गीत गाएर छुट्यौँ न, दसैँकै गाउँ न।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले गर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले गर्दा उठायो आमा आउँदिन फर्केर। दैवले गर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा
नझरे आमा
आँसुका धारा मूल बाटो हेरेर
जाँदैन
दुःख आँसुका धारा बरबरी झारेर। जाँदैन दुःख आँसुका धारा बरबरी झारेर।
गीतले भने जस्तै जिन्दगीमा केही बदलियोस् तर होइन, यस्तै दुःख पक्कै नहोस् तपाईँहरूलाई। दसैँमा त घर जाँदै हुनुहुन्छ?
होइन, नजाने।
किन नजाने?
हाम्रो टिका छैन, हजुर बुवा बित्नु भएको थियो त्यसैले।
त्यस्तो अरू कुनै कारण त होइन?
हजुर होइन।
तपाईँ?
अब दसैँमा घर जाने त मन थियो सर, अब हजुरबा पनि बित्नु भएको छ। अब एकचोटि जानलाई आउनलाई पनि अब एउटा विगत त्यति लामो ठाउँ यात्रा गर्दाखेरि पनि अलिक खर्च पनि अलिक गाह्रो हुने भएकोले अब समय पनि त्यस्तै छ। अब भए त जसरी पनि अब जे त गरेर जान्थ्यौँ सर। अहिले अब त्यता अब हजुरबुवा पनि बित्नु भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ त्यतै बस्नुहोस्, बरु पछि आउनु होला भन्ने घरबाट पनि त्यही सल्लाह भएर त्यही भएर अहिले नजाने भन्नुभएको छ।
अब जाँदा जाँदै अन्तिममा एउटा देउडा गीत गाएर हामी यो कार्यक्रमबाटै बिदा हुन्छौँ। तपाईँलाई धन्यवाद दिँदै एउटा देउडा गीत गाइदिनु।
जाँदा जाँदै म एउटा देउडा गीत गाउन चाहन्छु। हाम्रो एउटा देउडा संस्कृतिलाई एकदमै माया गरिदिनु होला सबैजनाले। पुरानो गीत गाउन गइरहेको छु, पैया गुडन लाग्यो।
पैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या। अब छुट लाग्या पहाडका डाँडा काँडा अब छुट लाग्या। धोइदिन्या कोही छैन टोपी मैलै धोती मैलै धोइदिन्या कोही छैन। रोइदिन्या कोही छैन परदेशमा मरन्याको रोइदिन्या कोही छैन। उही दुःख सहिरहनु जो दुःख ईश्वरले दियो उही दुःख सहिरहनु। होइजाए पैरनु फुल्याका हजारी फुल होइजाए पैरनु।